दर्शक पनि यति बेला चाहिँ प्रेस काउन्सिल नेपाल पत्रकार महासङ्घ भेट हाँस्नु के हो? हिजो निक्ले लिस्टले यहाँ सबै साथीहरू आइसके। क्यामेरा झेक्ने के छ राय?
भाइ म त यहाँ चेक गर्न आएको
हिजो पत्रकार महासङ्घले 38वटा युट्युब च्यानललाई कारवाही गर्ने भन्ने कुरा आएपछि
प्रेस काउन्सिल।
प्रेस काउन्सिल के गर्न आउनुभयो तपाईँ
म त हिजो विज्ञप्ति निकाल्नु भएको रहेछ प्रेस काउन्सिलले, झापा काण्ड भने त्यो जमाला जुन चाहिँ अमला काण्ड भन्ने एउटा अहिले निकै चर्चा परिचर्चा पछि उठिराखेको छ नि होइन, त्यहाँ
प्रेस काउन्सिलले? ल हामी एकछिन आउँछौँ। यहाँ आउने युट्युबर साथीभाइहरूको राय बुझ्दैछु म।
अनि त्यहाँ त्यो प्रेस विज्ञप्ति चाहिँ निकाल्नु भएको रहेछ होइन।
के निकालेर रहेछ थाहा भयो?
त्यो चाहिँ तपाईँको झापालाई चाहिँ अमला काण्ड भनेर चाहिँ एउटा चरित्र हत्या गर्नेदेखि लिएर होइन, भनौँ त्यसमा चाहिँ मानव उल्लङ्घन भयो होइन।
अलि यता हल्ला आए जस्तो छ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ
यतापट्टि आएर बोलिदिनु होला लोकनाथजी। हाम्रो यहाँ साथीभाइ यहाँ प्रेस काउन्सिलमा सँगै भेट भएको छ होइन। हिजो निकाल्यो, निकालिसकेपछि के चरित्र हत्या गरे जस्तो लाग्यो? तपाईँले पनि यो विषयमा अमला काण्डको बारेमा के कुराहरू राखिराखेको सुन्ने थियो,
होइन। अब यस्तो उहाँहरूले
केही भएन?
तपाईँको जस्तो त्यहाँनिर चाहिँ हेरिरहँदाखेरि सबैभन्दा ज्यादा भिडियो चाहिँ अब डाइरेक्ट कुरामा होइन, यथार्थ कुराहरू चाहिँ के छ कसो छ भन्ने कुराहरूमा हामीले उठाएको हो होइन। त्यो के हो कसो हो त्यसमा अब मनमा लागेका कुराहरू चाहिँ हामीले उठाइएको हो, तर त्यसमा जथाभावी बोलेको चाहिँ थिएन हामीले होइन। उठाउनु त उठाइयो हेर्नु।
तपाईँको युट्युब च्यानलको डेफो मिडिया नि पर्या छ कि अथवा के छ कसो छ भनेर बुझ्न आउनुभयो होला।
अब 38वटा मिडिया परेको छ भन्नुभएको छ। अब 38वटा मिडियामा प्रेस विज्ञप्ति चाहिँ जारी गर्नुभयो होइन। त्यो जारी गर्दाखेरि त्यो नाम लिस्ट चाहिँ खुलाउनु भएको रहेछ।
अब आज यो
अब के थाहा छ कि भिडियो त हालेकै हो हेर्नु होइन।
अब आज के हुन्छ त तपाईँको कुरा यहाँ के हुन्छ त प्रेस काउन्सिलमा आएर?
अब यहाँ के छ, मैले चाहिँ कुरा के राख्छु भने अब ठिक छ, त्यो अलिकति प्रेस काउन्सिलले त्यो गर्नु एकदमै राइट कुरा हो होइन, जायज कुराहरू हो होइन। अब त्यस्तो एउटा मानव हनन भयो नि त, मानव अधिकार हनन भयो होइन, त्यो भन्ने टाइपको कुराहरू छ। अब के चाहिँ रहेछ यथार्थ कुराहरू त्यो चाहिँ भित्रै गएर बुझाउनु
बुझेर सुनेर होइन, प्रेस काउन्सिलमा आएछ, काउन्सिल त देलान्, के रहेछ सिक्ने बाटो।
हो होइन। त्यो त अब कतिपय कुराहरू हामीले बुझेको पनि हुँदैन होइन। अब कतिपय ठाउँमा त अब सबै कुराहरू सबै मान्छेले बुझेको हुन्छ भन्ने त हुँदैन नि त। अब नियम कानुन परिधिहरू होला त्योभित्र, अब हुन्छ अवश्य पनि हुन्छ होइन। अब त्यही कुराले मोनिटाइज भयो, त्यही कुराले फेरि यता परियो। अब के छ भित्र गएर बुझेर आएर तपाईँलाई भनौँ
तपाईँ खुतुर्के नै फुटाएर सहयोग गर्ने मान्छे कसरी तपाईँ अप्ठ्यारोमा पर्ला त भने?
होइन। अप्ठ्यारो नपऱ्यो पऱ्यो, हामीले त एउटा हो होइन, हामीले त अब त्यसमा चाहिँ एउटा सहयोगको भावना राखेर चाहिँ होइन अब त्यो गरेको हो।
खुतुर्के नै फुटाएर एउटा बाबुको खुतुर्के फुटाएरै सहयोग गरेर देखिएको थियो।
अब बाँकी कुराहरू चाहिँ अब भित्र जाउँ, सरले के भन्नुहुन्छ अब त्यस्तै उस्तै छ।
ल ल ल बुझ्नु होला है, हामी पनि बुझ्न आएको छौँ के रहेछ कसो रहेछ। दर्शक पनि यति बेला हामी प्रेस काउन्सिल नेपालमा आइपुगेका छौँ। झापामा हिजो चाहिँ भनौँ अथवा 2-4 दिन अथवा 5-7 दिन अगाडि घटेको घटना जसले समाचार बनाएर सम्प्रेषण गरेका छन् उनीहरूमाथि चाहिँ अब कोही कोहीलाई चाहिँ कारवाहीको सूचना आइसकेपछि के रहेछ कसो रहेछ भनेर हामी सबै बुझ्न आएको बेला दर्शक पनि यति बेला म चाहिँ प्रेस काउन्सिल नेपालमा आइपुगेको छु।
सर नमस्कार हजुर,
केही समय अगाडि झापामा एउटा अमलाको नाम राखेर एउटा घटना घट्यो, त्यसलाई चाहिँ अमला भनेर नाम दिएको थियो। जुन घटनामा चाहिँ 21 वर्ष युवतीबाट एउटा बेबी जन्मिएको थियो। त्यो बच्चा चाहिँ कसको भनेर 80-81 वर्षको वृद्धलाई आरोप लगाइएको थियो। हो जाने जाने जाने।
तपाईँ जाने होइन? जाने हिँड्नु
अनि त्यसपछि प्रेस काउन्सिल नेपालले चाहिँ अब 30-35वटा 38वटा युट्युब च्यानललाई कारवाही गर्ने भनिसकेपछि अब एसबीए नेपाल रूपक बाँसुरले पनि चलाउने गरेको छ, तपाईँहरूलाई थाहा रहेछ। त्यसकारण के रहेछ कसो रहेछ के सच्याउनु पर्ने त भनेर हामीले बुझ्न पनि आएका छौँ। के रहेछ कारवाही कसो रहेछ, तपाईँहरू जहाँ जहाँ बसेर यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूले पनि अमलाको झापाको समाचार सम्प्रेषण गर्दै हुनुहुन्छ भने यो भिडियो हेरेर समाचार हाल्ने गर्नुहोला। तपाईँहरू टाढा टाढा हुनुहुन्छ भने पनि यो भिडियोले तपाईँहरूलाई सहयोग पुर्याउनेछ भन्ने हामीले विश्वास गर्दै हामी चाहिँ प्रेस काउन्सिलभित्र गएर के रहेछ, प्रेस काउन्सिल नेपालबाट के कुराहरू आउँछ त्यो तपाईँहरूलाई सुनाउनेछौँ, राख्नेछौँ, बुझाउनेछौँ।
दर्शकवृन्द, म प्रेस
तुकी बाले सारी जिन्दगी उज्यालो पारी आयो तिमी भगवान।
प्रेस काउन्सिल नेपालमा आएर र हामीले के बुझ्यौँ भने दर्ता भएको मिडियालाई चाहिँ अलिकता सहज प्रेस काउन्सिल नेपालले गर्दो रहेछ भने दर्ता नभएकोलाई चाहिँ सिधै हतगडी लाउने तरिकाले साइबरसम्म पुग्दो रहेछ भन्ने पनि जानकारी पायौँ।
पुर्याउने
हामी यहाँ आएर हामीले त माफी साफी यताउति भनेर हामीले बुझेर हामीले छुट पाइसकेका छौँ। तर यहाँ नआउने भनौँ अथवा कसैको कुरा नसुन्ने अटेर गर्नेहरूले चाहिँ सिधै अटेर गर्नेहरूलाई चाहिँ सिधै साइबरले निगरानी राखेर कारवाही अगाडि बढाउने रहेछ भन्ने कुराहरू पनि बुझ्यौँ।
साइबरमा लाने रहेछ।
त्यसैले साथीहरू सबैजना सचेत हुनुहोला। मिडिया दर्ता गरेर पनि तपाईँहरूले चलाउनको लागि अगाडि बढ्नुहोला। दर्ता नगरेकोले सबैभन्दा बढी होसियार रहेर कार्य गर्नुहोला। तर दर्ता गरेको नगरेको दुवै पक्षले गलत गर्न पाउने अधिकार चाहिँ कानुनमा छैन।
सामाजिक सञ्जालको सदुपयोग गरौँ, दुरुपयोग नगरौँ।
दर्शकबिन, यति बेला हामी प्रेस काउन्सिल नेपालमा आइपुगेका छौँ। प्रेस काउन्सिल नेपालभित्र पसेर हामीले विभिन्न जानकारी, जिज्ञासा, कौतूहलता पनि मेटाइसकेका छौँ। तर हामीले मेटायौँ, तपाईँहरूले मेटाउन बाँकी छ। केही दिन अगाडि नेपालको झापा जिल्लाको कुनै ठाउँमा एउटा 21 वर्षीय युवतीबाट नवजात शिशु भनौँ अथवा एउटा बच्चा जन्मेको घटनाले सामाजिक सञ्जाल तात्यो, दन्क्यो, उग्र रूप लियो। यो र चर्चाको विषय पनि धेरै बनेको थियो। हामीले मिडिया चलाउने न्युमा भनौँ अथवा युट्युबमा भिडियो यो झापाको समाचार सम्प्रेषण गर्ने न्युमा विभिन्न समाचारहरू हामीले सार्वजनिक गऱ्यौँ, हाल्यौँ। तर ती समाचारहरू हाल्दै गर्दा यहाँ किताब पाएका छौँ,
यहाँ आएर पाइयो।
पत्रकार आचार संहिता र निर्देशिकाहरू भन्ने हो। यो किताब चाहिँ पढेर हामीले यो किताबभित्र भएका नियम कानुनहरूसँग सम्मत भएर भिडियो हाल्यौँ कि हालेनौँ? हामीले भिडियो हालेर समाचार सार्वजनिक गर्दै गर्दा कसैको चरित्र हत्या भयो कि भएन,
आचार संहिता पालना गरियो कि गरिएन
कसैलाई गलत भयो कि भएन भनौँ, अथवा कसैलाई समाचार सार्वजनिक गर्दै गर्दा झन् पीडामाथि पीडा थपियो कि थपिएन भनेर बुझ्ने हामीले मौका पायौँ र तपाईँहरू पनि बुझ्ने चेष्टा गर्नुहोला। तपाईँहरू पनि यहाँ प्रेस काउन्सिलमा आएर बुझ्न सक्नुहुनेछ। नभए हामीले बुझेका कुराहरू तपाईँहरूलाई बुझाएका छौँ, तपाईँहरूले बुझ्नुहोला। तपाईँहरूले यो झापाको यो घटनालाई हालिराख्नु भएको छ, सार्वजनिक गरिराख्नु भएको छ भने कसरी सार्वजनिक गरिराख्नु भएको छ? ती घटनाले कसैलाई झन् पीडामाथि पीडा थपेको छ कि छैन? थपेको छ अथवा तपाईँहरूले यसो बुझ्नुहोला। तपाईँहरू पनि पढे लेखेको हुनुहुन्छ होला। तपाईँहरूले चाहिँ ती समाचारहरू, ती लेखाइहरूलाई अबदेखि हाल्ने न्युजहरूलाई मिलाएर पत्रकार आचार संहितामा रहेर तपाईँहरूले कार्य गरिदिनु होला। अब हामीले चाहिँ ठ्याक्क यहाँ आएर हामीले पनि हाम्रो यहाँ साथीले रेखो मिडिया चलाउँथे, मैले एसबिए नेपाल चलाउने गरेको थिएँ।
बुझ्यो, बुझिहाल्यो।
सबै सुधार्ने मौका र सुधारिसकेका पनि छौँ। तपाईँ के भन्नुहुन्छ?
होइन, अहिले अब जसरी झापामा एउटा घटना घट्यो त्यसलाई चाहिँ सम्प्रेषण गर्दाखेरि आचार संहिता उल्लङ्घन भएको भन्ने तरिकाले चाहिँ एउटा प्रेसबाट चाहिँ विज्ञप्ति जारी भयो होइन, प्रेस काउन्सिलबाट चाहिँ विज्ञप्ति जारी भयो। त्यो जारी भइसकेपछि चाहिँ अब के रहेछ त भनेर हामी यहाँ बुझ्न आइयो। बुझ्न आइसके पछाडि अब त्यो झापाको विषयलाई लिएर विभिन्न भिडियोहरू चाहिँ सार्वजनिक गर्दै गर्दाखेरि त्यहाँभित्र रहेका कुराहरू चाहिँ जस्तो अब भनौँ पारिवारिक कुराहरू उठान भयो, चरित्र हत्या गरियो भन्ने टाइपका कुराहरू पनि भए। भोलि त्यसले गर्दा अलिकति समस्या पर्छ कि भन्ने टाइपले पनि उहाँहरूले विज्ञप्ति गर्नुभएको रहेछ होइन।
हो।
अब त्यो कुरालाई हामी यहाँ आइपुगेर जस्तो हामी सरहरू दाइ होइन, हामी सबै यहाँ आइपुगेर हामीले बुझ्दै जाँदाखेरि उहाँहरूले चाहिँ हामीलाई एउटा यो किताब उपलब्ध गराउनु भयो, जसमा चाहिँ पत्रकार आचार संहिता र निर्देशिकाहरू भनेर चाहिँ यसमा लेखिएका छन्।
पत्रकारभित्र रहेर कस्ता कुरालाई चाहिँ हामीले सम्प्रेषण गर्ने, कस्ता कुरालाई चाहिँ हामीले उठान गर्ने, कुन कुरा उठान गर्दै गर्दाखेरि त्यहाँभित्र आचार संहिताभित्र रहेर हामीले त्यो कुराहरू चाहिँ उठान गरिएका छन् कि छैनन् भन्ने कुराहरू चाहिँ यो भित्र यो पढिसके पछाडि हामीले जानकारी गर्ने पाउने रहेछौँ। त्यही भएर हामीलाई यो कुराहरू चाहिँ यो पेपर चाहिँ होइन, यो किताब चाहिँ हामीलाई उपलब्ध गराइदिनु भयो।
अनि अर्को कुरो, मान्छेबाट गल्ती हुन्छ। मान्छेबाट गल्ती भइसकेपछि सबभन्दा ठुलो कुरो हाम्रो जित हुनको लागि हामीले कमी कमजोरीलाई, आफ्नो गल्तीहरूलाई सच्याउन पनि जान्नुपर्छ, क्षमा याचन माफी पनि माग्न जान्नुपर्छ। तपाईँहरूले पनि विचार गर्नुहोला। र त्यो घटनामा चाहिँ ज्येष्ठ नागरिकको एउटा भूमिका रहेको छ भनौँ, अथवा एउटा नवजात शिशुको अनि एउटा युवतीको कुराहरू छ। उनीहरू माथि भएको घटना भनौँ अथवा लागेका आरोपहरू अहिले 100% पुष्टि भएको छैन र 100% पुष्टि भए पनि कसरी सार्वजनिक गर्ने भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नै पर्दो रहेछ। अनुहार नदेखिने गरी बलर गर्ने हो कि छोप्ने हो कि, भोलिको दिनमा त्यो बच्चा बिचरा जन्म्यो, उसको पुस्तौँ पुस्ता भनौँ नमरुन्जेलसम्म के हुन्छ सोच्नुहोस् त। अनि ती वृद्ध ज्येष्ठ नागरिकका कानुनहरू पनि बुझ्न पर्नेछ। सबै कुराहरू हामीले चेलीबेटीको कुराहरू पनि बुझ्न पर्दो रहेछ भन्ने चाहिँ हामीले ज्ञान लियौँ। तपाईँहरूले पनि लिनुहोला। अब आइन्दा तपाईँहरूले पनि सुधारेर अगाडि बढ्नुहोला। तर जित निश्चित छ, हार्न हुन्न, सङ्घर्ष गर्नुपर्छ। मैले भन्न चाहेँ। तपाईँ के भन्नुहुन्छ?
हुन्छ हुन्छ, ठिक छ। अब जति जनाले चाहिँ तपाईँको यो झापाको विषयलाई लिएर आफ्नो भिडियो चाहिँ युट्युब मार्फत सार्वजनिक गर्नुभएको छ, सम्प्रेषण गर्नुभएको छ, उहाँहरूबाट पनि केही यो आचार संहिताभित्र बसेर नियम कानुन अनुसार बसेर चाहिँ त्यो भिडियो सम्प्रेषण गरिएको छ कि छैन होइन, त्यो कुराहरू चाहिँ अब आफूले हेर्नु होला। र एकचोटि सबैजनाले जतिजनाले यो भिडियोहरू चाहिँ गर्नुभएको छ, सम्प्रेषण गर्नुभएको छ, त्यो उहाँहरूले चाहिँ प्रेस काउन्सिलबाट भएको विज्ञप्ति अनुसार चाहिँ उहाँहरूले एकचोटि आइदिनु होला होइन, आएर चाहिँ यहाँ सरसल्लाह गर्नु होला। अथवा कतिपय कुराहरू चाहिँ त्यहाँबाट हामीबाट मान्छेबाट मिस्टेक हुन्छ, भुलचुक हुन्छ, त्यो कुराहरूलाई चाहिँ एउटा आम माफीको रूपमा पनि होइन उहाँहरूबाट हुने कुरा हामीलाई जानकारी गराउनु भएको छ। र कतिपय कुराहरू सबै कुराहरू
यो घटना मात्र होइन, धेरै घटनाहरू हुन्छ। धेरै घटनाको न्युज हामीले बनाएर सार्वजनिक गरिराखेका हुन्छौँ। सबै घटनाहरूमा हामीले बुझ्नुपर्छ, चासो दिनुपर्छ। के गर्दाखेरि हामी कानुन अनुसार कानुनको झमेला पर्दैनौँ अथवा हामीले गरेका कार्यहरू झन् राम्रो हुन्छ, अरूले मन पराउँछन् भन्ने कुराहरू पनि बुझ्नुपर्छ भनेर हामीले तपाईँहरूलाई पनि भन्न चाह्यौँ। र धेरै धेरै धन्यवाद प्रेस काउन्सिललाई। डढेलो लागिसकेको घटनालाई न्यूनीकरण गर्नको लागि अहम भूमिका प्रेस काउन्सिलले गर्दा रोकिएको छ। अब रोक्नु पनि पर्छ। यस्तो घटनालाई हामीले बढुवा दिएर आगै सल्काइरहने कार्य चाहिँ नगरेकै ठिक हो पनि हामीले बुझेका छौँ।
होइन, अहिले विभिन्न रूपमा तपाईँको सामाजिक सञ्जालमा अहिले व्यथिति पनि भएको छ नि त, जस्तो पायो त्यस्तो घटनाहरू उठाइदिने होइन, कसैलाई तपाईँको अलिकति नाटकीय ढङ्गले पनि उठाइदिने, भएका नभएका घटनाहरू पनि सम्प्रेषण भइरहेका छन्,
हो, झगडा नभएकोलाई झै झगडा भएको देखाइदिने।
गराइदिने होइन, त्यो तरिकाको भएको कारणले गर्दाखेरि यस्ता यस्ता घटनाहरूबाट चाहिँ यो घटना चाहिँ यसरी सम्प्रेषण गर्न हुँदैन भनेर एउटा सजग गराउने टाइपको चाहिँ उहाँहरूले विज्ञप्ति निकाल्नु भएको रहेछ होइन। यो एकदमै राम्रो छ र यदि अटेर गरेमा उहाँहरूबाट चाहिँ कारवाही पनि हुने कुराहरू जानकारी गराउनु भएको छ।
कोही कसैले गरे तपाईँहरूले नजिकमा देखेका साथीभाइ यताउतिले गरेको देखे खबरदारी गर्नुहोला, नभए हामीलाई भन्नुहोला, नभए ऊ त्यो प्रेस काउन्सिलमा भन्नुहोला। धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।